यो अमृतले गरी यसरी त परिबन्धसित हे राम हे राम हे राम। यो तारकेश्वरमा भएका जति छन् देवताहरू के के नाम छन् अरू नारायण दैवहरि सबलाई प्रणाम छ।
यो बेलामा सबलाई प्रणाम।
देवताहरू के के नाम छन् अरू सबलाई प्रणाम छ। नारायण नारायण हरि यो अमृतले गरी यस्तै रीत परिबन्धसित कठै बरानी त हे राम हे राम हे राम। ओ पशुपतिनाथलाई पुरा रे घाटलाई नारायण दैवहरि यतैबाट नमस्कार। पशुपतिनाथलाई पुरा घाटलाई यतैबाट नमस्कार। नारायण नारायण हरि यो अमृतले गरी यस्तै रीत परिबन्ध सीता कठाई बरानी त यही मौकाको विषयमा यो तार्काको हामीलाई पनि यहाँ निमन्त्रणा दिनुहुने यो आयोजक टिमलाई अनि हाम्रो मेन गुरुजीलाई नारायण दैवहरि हाम्रो नमस्कार।
यो बेलामा हाम्रो नमस्कार।
कोटि कोटि एकैचोटि हाम्रो नमस्कार। नारायण नारायण हरि यो अमृतले गरी यसै रीत परिबन्ध सीता कठै बरानी त हे राम हे राम हे राम। यसरी जब यही मौकाको विषयमा यो शान्तिधाममा आएर आज हाम्रो पनि एउटा प्रस्तुति देखाउन पाउँदा हामीलाई यहाँहरूले बोलाइदिँदा यहाँ बस्नुहुने सम्पूर्ण अरू दाजुभाइ दिदी बहिनीहरूलाई नारायण दैवहरि सबलाई नमस्कार।
यो बेलामा सबलाई नमस्कार।
देवता र पितृ इष्ट र मित्र सबलाई नमस्कार। नारायण।
यो अमृतले गरी जानुभयो, बस्नुभयो। अनि श्री कृष्ण भगवानले भन्नुहुन्छ, ए गोपाल, हे दामोदर, आज हेर यो रुखहरू कसका लागि जिएका छन् होला भन्दाखेरि यी आफ्नो लागि जिएका छैनन्। 100 वर्ष बढ्छन्, 100 वर्ष लड्छन्, 100 वर्ष खडा हुन्छन्। यो अमृतले गरिकन यी यिनीहरूबाट हामीले नै उपायहरू लिने। हेर आज यो घामले पोलेर आज हामी यहाँ बस्यौँ, हामीलाई शीतल दिनुभयो। भोलि यसको पातले घाँस दिन्छ, त्यो हाँगाहरूले दाउरा दिन्छ, त्यो रुखले हामीलाई काठ दिन्छ। अरूकै निम्ति बसेको। ए भन्न लागे भगवानले जिउँदो बसेको। नारायण नारायण हरि यो अमृतले गरी यसरी जिउँदो बसेको भनेर सारा साथीहरूलाई, ए दामोदर हेर, ए गोपाल, तिमीहरू जति छौ अरू यहाँ हेर राम्रोसँग भनेर जब त्यही मौकाको विषयमा चतुर्बाबु नारायणले यी कुराहरू गर्दै शीतल भयो। अनि गाई अर्को वनमा लान पर्यो भनेर वैशाख नाम गरेको जङ्गलमा नारायण दैवहरि जान लाग्नुभयो। ए झुल्केको घाम कृष्ण बलराम जान लाग्नु। नारायण कठै परानी त जानुभयो। अनि यमुनाको तीरमा पुग्नुभयो। गाई बाछाहरूलाई पानी, चिसो पानी खुवाउनु भयो, आफूले पनि पानी खानुभयो। अनि नदीको तीरमा बसेर सारा गोपिनी र गोपालहरू भन्न लागे, ए कृष्ण, हामीलाई त साह्रै भोक लाग्यो, खप्नै नसक्ने भोक लागिसक्यो। नारायण दैवहरि कसो गर्ने हो? नभई भइन खाने कुरो छैन, कसो गर्ने हो? नारायण हे राम हे राम हे राम। अनि भन्न लाग्नुभयो चतुर्बाबु नारायण कृष्णजीले ध्यान दृष्टिले विचार गर्नुभयो। त्यही मौकाको विषयमा यसो विचार गर्दा ऋषिहरू पनि त्यो वृन्दावनको जङ्गलमा तपस गरिराखेको। नारायण दैवहरि सम्झे झलकै।
बेलामा सम्झे
ए मनको कुरो सबै ठुलो सम्झे झलकाया। नारायण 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 दैवहरि जान्छन् दौडेर। ए वायु बेगले गरिकन जान्छन् दौडेर। नारायण हे राम हे राम हे राम। ऋषि पत्नीहरू भएको जब त्यो मौकाको विषयमा गएर कृष्ण र बलराम छन् भन्ने बित्तिकै हेर महिलाहरू हो, कृष्ण भनेपछि भुतुक्कै ओ नारायण दरबारी मनै हरका हो। कृष्णजीलाई भेट ठाउँ भने मनै हर्काओ। नारायण गोविन्द भगवानको तारकेश्वर धाम।